Brought to you by
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सधैँ सधैँ सधैँभरि आराम रहनुहोस् र चिसो मौसम छ, त्यसो भए तातो तातो कुरा खानु पर्यो, तातो तातो लुगा लगाउनु पर्यो होइन, तातो तातो भनेर फेरि खुइलिने गरी खान चाहिँ भएन। स्वास्थ्यको धेरै ख्याल राख्नु होला। चिसो चिसो मौसममा न्यानो न्यानो माया लिएर हामी आइसकेका छौँ। आज बिहिबारको बसाइ रहेको छ र बिहिबारको यस बसाइमा हाम्रो घर आँगनबाट तपाईँको घर आँगनमा हामी रोधी बस्नको लागि आउँछौँ भने आज हाम्रो घर आँगनमा पाहुना उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई थाहा छँदैछ, हामी बिहिबारको बसाइमा हाम्रो साथमा लोक तथा दोहोरी गायक सँगसँगै लोक तथा दोहोरी गायिका अनि वाद्यवादकको साथमा आउने गर्छौँ र आज पनि सोही क्रममा हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ लोक तथा दोहोरी गायक हुनुहुन्छ मानव राव छेत्री भने लोक तथा दोहोरी गायिका हुनुहुन्छ वर्षा सिलवाल। त्यसै गरी मादलमा साथ दिनको लागि प्यारो भाइ सन्देश अधिकारी हाम्रो साथमा छँदैछ। र अब मैले पालै पालो हाम्रो कलाकार साथीहरूलाई स्वागत गरेँ। मानवजीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद घर आँगन युनिटलाई अनि हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई एकदम हृदयदेखि नै धन्यवाद।
मानवजीको घर चाहिँ होइन नेपालगञ्ज रहेको छ र वर्षाजीलाई पनि धेरै धेरै स्वागत छ।
नमस्कार, घर आँगन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म लोक तथा दोहोरी गायिका वर्षा सिलवालको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु अनि यहाँलाई पनि विशेष धन्यवाद।
हाम्रो प्यारो भाइलाई पनि धेरै धेरै स्वागत छ।
नमस्ते दिदी।
र अब भन्ने सुरुवात गर्छौँ हामी, कुन भाकामा दोहोरी खेल्छौँ, कता सोधौँ म?
यो मैले लगभग एक वर्ष जति अगाडि रेकर्डिङ गरेको गीत हो। हाम्रो आफ्नै भाका लिएर आएका छौँ।
आफ्नै भाका।
अब कतिको मन पराइदिनुहुन्छ दर्शकहरूले, हामी कोसिस गर्नेछौँ।
सुरुवात कताबाट? भाले बाँच्ने होला।
सुरुवात भाइले नै गर्नुहुन्छ होला
भाइले नै भएको छ।
ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
सायद।
हे झ्याप्पै नजर गइहाल्यो मेरो, पहिलो भेटमै बोल्न नि अप्ठ्यारो।
आहा
झ्याप्पै नजर गइहाल्यो मेरो, पहिलो भेटमै बोल्न नि अप्ठ्यारो। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे मानवसँग पहिलो भेट भयो, मन उडेर कहाँ गयो कहाँ गयो।
आहा
मानवसँग पहिलो भेट भयो, मन उडेर कहाँ गयो कहाँ गयो। अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे झुट बोल्यौ कि झुट बोल्न कहाँ भयो, पहिलो भेटमै नाम क्यारी थाहा भयो। झुट बोल्यौ कि झुट बोल्न कहाँ भयो, पहिलो भेटमै नाम क्यारी थाहा भयो। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे माया लाउन गरौँ कि तरखर, परिचय गर्या हौ भर्खर।
कति हतार हो?
माया लाउन गरौँ कि तरखर, परिचय गर्या हौ भर्खर। अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे साँच्चै तिमीलाई आफ्नो झैला हो र, कि त हाम्रो पहिले भेट भा हो र। साँच्चै तिमीलाई आफ्नो झैला हो र, कि त हाम्रो पहिले भेट भा हो र। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो
लोभी नजर तिमीमै गएको हो, हुनलाई त पहिलो भेट भएको हो, लोभी नजर तिमीमै गएको हो। अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे झुट बोल्छौ कि यही एउटा पिरै छ, मेरो पनि मन तिमीतिरै छ।
ओहो, गजब भइहाल्यो।
झुट बोल्छौ कि यही एउटा पिरै छ, मेरो पनि मन तिमीतिरै छ। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे माया प्रीति बस्ने भो हाम्रो, मान्छे राम्रो मुस्कान छ झन् राम्रो। माया प्रीति बस्ने भो हाम्रो, मान्छे राम्रो मुस्कान छ झन् राम्रो। अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे लाग्छ क्यारे जिन्दगी पार, फुलको आँखा फुलैको संसार। लाग्छ क्यारे जिन्दगी पार, फुलको आँखा फुलैको संसार। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे भन्दिन म जिन्दगी बिगार्थे, मानव पाए त्यो जोवन सिँगार्थे। भन्दिन म जिन्दगी बिगार्थे, मानव पाए त्यो जोवन सिँगार्थे। अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बे, अब के गरौँ मैले खै, अब के गरौँ मैले खै।
हे तिमीले सत्य बोलेकी छौ भने, राख्छु प्रस्ताव कुमारी हौ भने। तिमीले सत्य बोलेको छौ भने, राख्छु प्रस्ताव कुमारी हौ भने। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे अहिलेसम्म एक्लै छु हेर, मनै खायो तिमीलाई देखेर। अहिलेसम्म एक्लै छु हेर, मनै खायो तिमीलाई देखेर। अब के गरौँ मैले खोइ, यसपालि नि गर्दैनन् मेरो बे, अब के गरौँ मैले खोइ, अब के गरौँ मैले खोइ।
हे साँच्चै तिम्रो साथ आज पाएको छ, मेरो मन नि झन् चञ्चल भएको छ। साँच्चै तिम्रो साथ आज पाएको छ, मेरो मन नि झन् चञ्चल भएको छ। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे बोलाउला नि मायालु भनेर, बसौँ अब बरपिपल बनेर।
छाया बनी बसौला साथैमा, हात दिएसी तिमीले हातैमा, छाया बनी बसौला साथैमा।
ओहो
लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे मेरै मान्छे तिमीलाई भनौला, सातै जुनी जुन तारा बनाउला। मेरै मान्छे तिमीलाई भनौला, सातै जुनी जुन तारा बनाउला। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त के गरौँ मैले खै, अब के गरौँ मैले खै।
हे आँसु ढिका आँखामा झर्दानी, नछोडे सा दुःखमा पर्दानी। आँसु ढिका आँखामा झर्दानी, नछोडे सा दुःखमा पर्दानी। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे सँगै मरौँ सँगसँगै जिउला, दुःख पर्दा मेरा हात दिउला। सँगै मरौँ सँगसँगै जिउला, दुःख पर्दा मेरा हात दिउला। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, म त यतिकै मर्ने भए।
हे झ्याप्पै विश्वास गर्या छु मैले नि, तिम्रो अभाव नहोस् है कहिले नि।
कति राम्रो गीत।
झ्याप्पै विश्वास गर्या छु मैले नि, तिम्रो अभाव नहोस् है कहिले नि। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे अरूसँग मैले पिरती जोड्दिन, जुनीभरि तिम्रो साथ छोड्दिन। अब मैले अन्ति जोड्दिन, जुनीभरि तिम्रो साथ छोड्दिन। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
एकैछिन विश्राम मारौँ, त्यसपछि हामी फेरि पनि सोही दोहोरीलाई निरन्तरता दिनेछौँ। यति मिठो भाका रहेछ होइन, तर मलाई चाहिँ किन नगाउँ नगाउँ भएको मलाई थाहा छैन। निकै नै रमाइलो भाका रहेको छ र निकै नै रमाइलोसँग गाइराख्नु भएको छ। तपाईँले हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, यो कुरामा हामी एकदम ढुक्क छौँ। यसरी नै माया गर्दै गर्नुहोस्। अहिले पनि लाग्छौँ एउटा छोटो विश्रामतर्फ। विश्रामपछि हामी फर्किनेछौँ, कतै नजानुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ र बिहिबारको बसाइमा छौँ। बिहिबारको यस बसाइमा हाम्रो घर आँगनमा भने अतिथि हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ र जति पनि साथीले हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, अझ पनि हामी अझै धेरै मनोरञ्जन गर्नेछौँ। र आज हाम्रो साथमा लोक तथा दोहोरी गायक हुनुहुन्छ मानव राउत छेत्री है, अनि त्यसपछि लोक तथा दोहोरी गायिका हुनुहुन्छ वर्षा सिलवाल। झन् वर्षाजीको थर लगेर होइन माया प्रेमको कुरा हुँदै थियो, मैले उता जोडिदिएको, खासमा उताको यता जोड्ने हो होइन, बिर्सेछु। अब पालो दाइकै रहेको छ, हात दिनुहुन्छ रे, चिन्ता नलिनुहोस्।
हे दुःखले मन बस्दा निजलाई, तिम्रै हातको सिरानी होस् मलाई।
आहा,
दुःखले मन बस्दा निजलाई, तिम्रै हातको सिरानी होस् मलाई। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे बाँचुन्जेल तिमी सहिन्छु भनेकै छु जुनीभर साथ दिन्छु, बाँचुन्जेल सँगसँगै हिँड्छु भनेकै छु जुनीभर साथ दिन्छु। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे साँच्चै जुनी काट्ने नै मे शोभा, छिट्टै लगन जुराम है त्यसो भा। साँच्चै जुनी काट्ने नै मे शोभा, छिट्टै लगन जुराम है त्यसो भा। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए। लौ न यतिकै मर्ने भए।
हे एकअर्काको भरैमा परौँ, कुरो मिलाउ मागैमा बे गरौँ, एकअर्काको
ओहो, भोज खान पाइने भयो सन्देश।
दिदी जानुपर्छ अरे, मलाई नजिक छु।
भरैमा परौँ, कुरो मिलाउ मागैमा बे गरौँ। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे मिलिसक्यो दुइटैको मन त, माग्न आऊ कि भाग्ने हो भन त।
भोज खानुपर्छ।
मिलिसक्यो दुइटैको मन त, माग्न आऊ कि भाग्ने हो भन त। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए। लौ न यतिकै मर्ने भए।
हे मानव तिम्रै भरैमा पर्ने छु, मेरो बाबासँग के बाबासँग मै कुरा गर्नेछु, मानव तिम्रै भरैमा पर्ने छु, बाबासँग मै कुरा गर्नेछु। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे अनेक कुरा सुनाउला नर्काले, भाग्नु पर्छ नदिए घरकाले। अनेक कुरा सुनाउला नर्काले, भाग्नु पर्छ नदिए घरकाले। लौ न के गरौँ मैले खै, यसपालि नि मेरो बे भएन, म त यतिकै मर्ने भए। लौ न यतिकै मर्ने भए।
हे सानो तिमीले नमान डर, सल्लाह गरे नमान्नेको छ र। सानो तिमीले नमान डर, सल्लाह गरे नमान्नेको छ र। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे कुरा मिले आउला नि सोलिली, हे कुरा मिले आउला नि सोलिली, आउला घरमै लगनको डोलीले। कुरा मिले आउला नि सोलिली, आउला घरमै लगनको डोलीले। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए। लौ न यतिकै मर्ने भए।
हे खुसी हुँदै तिम्रै घर जाने हो, तिमीलाई पाउने म भाग्यमानी हो। खुसी हुँदै तिम्रै घर
सौभाग्यशाली हो।
ओहो।
तिमी फुल म फुलको माली हो, म पनि त सौभाग्यशाली हो। के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे बसौला नि जुन तारा गनेर, तिमी राजा मै रानी बनेर, बसौला नि जुन तारा गनेर, तिमी राजा मै रानी बनेर, अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे जीवन जिउने सपना पुरा होस्, मेरै नामको सिन्दुर होस् चुरा होस्। जीवन जिउने सपना पुरा होस्, मेरै नामको सिन्दुर होस् चुरा होस्। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे खुसी हुँदै जीवनमा आउला, तिम्रै नामको सिन्दुर लगाउला, खुसी हुँदै जीवनमा आउला, तिम्रै नामको सिन्दुर लगाउला, अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, अब के गरौँ मैले खै, अब के गरौँ मैले खै।
आहा, अब यति धेरै माया फेरि बसिसक्यो सुरुवातबाट होइन, यहाँ लभ स्टोरी पुरै भएर पनि बिहे गर्नेसम्म पुगिसक्नुभयो। अब माग नछोड्ने भन्नुभएको छ होइन, के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। अहिले पनि पालो भएको छ फेरि एउटा छोटो विश्रामको, त्यसपछि हामी आउनेछौँ। हामीलाई छोडेर कतै नजानुहोस्। हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ र घर आँगनलाई साथ दिएको छ प्रभु मनी ट्रान्सफरले भने तपाईँ त सदैव हाम्रो साथमा हुनुहुन्छ है त। र जति पनि दर्शक श्रोता साथीहरूले हामीलाई हेरेर सुनेर साथ दिइराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई मुटुभरिको माया रहेको छ र परदेशमा रहनुभएका साथीहरूले धेरै माया गरिदिनु भएको छ है, गुनासो पनि गरिराख्नु भएको छ हामीलाई चाहिँ कहिले सम्झिनुहुन्न भनेर। त्यस्तो चाहिँ होइन, हामीले हरेक कमेन्ट पढिरहेका हुन्छौँ र कमेन्टमा होइन तपाईँले यदि प्रश्न सोध्नु भएको छ भने त्यसको उत्तर पनि मैले चाहिँ दिइरहेको छु है, हेरिरहेका छौँ। र परदेशमा रहनुभएका नेपाली मन नेपालीपन भएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै माया छ। र आज हाम्रो साथमा कलाकार साथीहरू हुनुहुन्छ, गाइराख्नु भएको छ मजाले। अब घरबार बस्ने बेला भइसक्यो, एन्ड सन्देश र म चाहिँ जन्ती जानुपर्छ। अब पालो दाइकै रहेको छ सायद।
हे मान्छे राम्री बोली नि सभे, दुईटा ज्यानको एउटै भो गन्तव्य।
वाह,
मान्छे राम्री बोली नि सभे, दुईटा ज्यानको एउटै भो गन्तव्य। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे हुन्छ अब सपना पुरा, कस्ता होलान् सासु र ससुरा, हुन्छ अब सपना पुरा, कस्ता होलान् सासु र ससुरा, अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
अहिले आएर डर लाग्यो।
हे घरको धोको भेटेरै फेरौली, दियो बाली भित्राउँदा हेरौली। घरको धोको भेटेरै फेरौली, दियो बाली भित्राउँदा हेरौली। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
सासूलाई नि आमा झैँ मान्ने छु, सम्मान गर्न मैले नि जान्ने छु, सासूलाई नि आमा झैँ मान्ने छु। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे न त डर न चिन्ता कामले, यस्तै बुहारी खोजी थिइन् आमाले। न त डर न चिन्ता कामले, यस्तै बुहारी खोजी थिइन् आमाले। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे राम्रै गरी खाने छु घर, कति छन् त नन्द र देवर। राम्रै गरी खाने छु घर, कति छन् त नन्द र देवर। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
हे एक्लो छोरो सब जिम्मा मेरै भो, दिदी थिइन् बेभाको धेरै भो। एक्लो छोरो सब जिम्मा मेरै भो, दिदी थिइन् बेभाको धेरै भो। लौ न के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, लौ न यतिकै मर्ने भए।
हे नपर्ने भो मैले नि तर्सन, आमाजुलाई यहीँबाट दर्शन। नपर्ने भो मैले नि तर्सन, आमाजुलाई यहीँबाट दर्शन। अब के गरौँ मैले खै, यसपालि नि गर्दैनन् मेरो बे, म त यतिकै मर्ने भए, अब यतिकै मर्ने भए।
यो मिठो दोहोरीलाई यहीँ रोक्नुपर्ने बेला भइसकेको छ, किनभने समय हामीसँग एकदम कम छ होइन। गाएको त सुनिरहन मन थियो, तर पनि अझै मलाई प्रश्न सोध्न मन लाग्यो, यो गीत कहिले गाउनुभएको थियो वर्षाजीले?
यो गीत एक वर्ष समथिङ, एक वर्ष भयो होला, मिलन फिल्म्स प्रालीबाट बजारमा आएको गीत हो। हाम्रो अर्जुन गिरी सरको प्रस्तुति होइन, सन्तोष राज गिरी र मैले गाएको गीत हो। अनि त्यसैले अब आज चाहिँ आफैले गाएको गीत गाउँ न भन्ने भाइसँग नि सल्लाह गरेको थिएँ। खास भाइले राम्रोसँग गाइदिनु भयो, एकदमै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। तर पनि गीत चाहिँ अचम्मको तर रमाइलो छ क्या। कति वर्षको उमेर हुँदाखेरि हो त्यो गीतमा भन्नुहुन्छ कि के बे नभएको?
एकदमै जोस। त्यो सबै गीतमा चाहिँ 17 वर्ष पुगे बे भएको छैन भन्ने टाइपको कुरा गर्नुभएको छ केटाले चाहिँ होइन।
17 वर्षमै त्यत्रो चिन्ता? ए केटाकै 17 वर्ष।
केटाले त्यसो भन्नुभएको छ। अनि केटीले पनि अब बे भएको छैन मेरो भन्ने टाइपको हुन्छ। अनि अब साथीभाइले चाहिँ बे गरेर जमुना माइत आई 6 महिना भयो छोरोले गङ्गाले छोरो पाइ भन्ने टाइपको गीत छ। अनि गीतमा चाहिँ बे नभएको गीत छ। अब हाम्रो चाहिँ गीतमा आज लाइभ गाएको गीतमा चाहिँ बे भयो।
बे भएछ।
वास्तवमा मेरो भाइ हो होइन, एकदमै एकदमै मिल्ने भाइ, अब सन्देश भाइ त्यस्तै होइन। जस दिदीभाइले कोसिस गऱ्यौँ, अब कस्तो भयो त हाम्रो दर्शकहरूले कमेन्ट गर्नु होला होइन।
भन्नुहुन्छ। र अब वर्षाजीकै आवाजमा एउटा मिठो गीत सुनौँ तपाईँको।
मेरो लगभग धेरै भएको छैन, केही समय अगाडि बजारमा आएको प्रकाश पुरीजी र मैले गाएको गीत माया एल्बम गीत चाहिँ म एक टुक्रा गाउन चाहन्छु हाम्रो दर्शकहरूको लागि।
ल सुरु गरौँ।
कतिले हेरेर साथ दिइसक्नु भएको छ, थाहा नहुनेहरूलाई चाहिँ आज यो गीत चाहिँ वर्षाको रहेछ भन्ने उहाँहरूलाई जानकारी गराउन चाहन्छु। भमरा भई उडेर जानेको झल्को मेट्ने भेट्यौ कि सानीको, भमरा भई उडेर जानेको झल्को मेट्ने भेट्यौ कि सानीको, जाउँ त भने यो डाँडो हल्को छ, मेरो माया हाँसेको झल्को छ, अर्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि।
मार्यो।
यस्तो गीत छ।
निकै नै रमाइलो गीत रहेछ र साथीहरूले हेर्नु भएको छैन भने पनि आजै नै तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र आफै पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, सञ्चारकर्मी नै हुनुहुन्छ, यति मजाले बोल्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि सञ्चारकर्मी नै हुनुहुन्छ। उहाँको युट्युब च्यानलहरू पनि धेरै छन्, त्यसलाई पनि तपाईँले लाइक अनि सब्सक्राइब गरेर त्यसमा आएका भिडियो अन्तर्वार्तादेखि लिएर गएर सबै हेर्न सक्नुहुन्छ। लोकगीत सङ्गीतमै समर्पित छ होइन।
हजुर हजुर एकदमै।
र अब हामीले माधव दाईसँग कुराकानी गऱ्यौँ, व्यावसायिक रूपले अलिकति भिन्न हुनुहुन्छ, सँगसँगै लोकगीत सङ्गीतलाई यसरी अगाडि लैराख्नु भएको छ, बजारमा गीतहरू ल्याइराख्नु भएको छ, के छ?
ठिक छ। अब प्रोग्राम अब गीत सङ्गीत भन्ने कुरा रेगुलर हुने कुरा पनि होइन।
आहा
हामीले त्यो एउटा टाइम हुन्छ, त्यो टाइमभन्दा अलिकति फ्री टाइम त्यत्तिकै किन खेर फाल्ने, युटिलाइज गरौँ भनेर मेरो अर्को व्यवसाय पनि छ।
आहा
म अन्त पनि सेटल छु, तर मैले गीत सङ्गीतलाई चाहिँ निरन्तर अगाडि लिइरहेको छु। म मेरो अर्को व्यवसायले गर्दा यसलाई ह्याम्पर त्यो केही पनि छैन, एकदम फ्रिडम भएर हिँडिरहेको छु अहिलेसम्म चाहिँ होइन।
आहा आहा आहा
मलाई लाग्छ भोलिको दिनहरूमा पनि मलाई त्यसले छेक्दैन, किनभने मेरो इन्ट्रेस्टेड लाइन हो। म एकदमै मनदेखि नै यो फिल्डमा आएको छु।
मन जता छ त्यो त त्यतै दगुर्ने भइहाल्यो होइन।
सो त्यही भएर यही क्षेत्रमै हुन्छु म भोलि जस्तो कन्डिसनमा भए पनि।
मानवजीले अलिकति धेरै गीत सङ्गीत बजारमा ल्याइदिए हुन्थ्यो भन्ने जस्तो आभास हुन्छ होला नि दर्शक श्रोतालाई, कसरी चित्त बुझाउनु भएको छ?
धेरैले भन्नुहुन्छ अलिकति सिरियस खालको गीतहरू चाहिँ ल्याइदिएको भए हुन्थ्यो होइन भन्ने टाइपको कमेन्टहरू गर्नुहुन्छ। गर्दैछु, मैले दुईवटा गीतहरूको चाहिँ तयारीमा छु। एउटा अलिकति चञ्चले टाइपको अनि एउटा अति नै सिरियस गीत, मैले दुईवटा गीतको तयारी गर्दैछु।
चिन्ता नलिनुहोस् दर्शक श्रोता, आउँदैछ हाम्रो मानवजीको गीत होइन।
त्यो एरेन्ज हुन बाँकी छ, लय शब्द भइसकेको छ। चाँडै वैशाखसम्म चाहिँ मैले आउट गर्छु दुईवटा गीतहरू।
ल अब एउटा मिठो गीत तपाईँकै सुनौँ।
मेरो आफ्नै गीत, म मेरो नै लय शब्दमा म आफैलाई मैले थोरै गीतहरू गरेको छु, त्यो मध्ये मलाई मनपर्ने गीत हो। मैले चाहिँ यो एउटा परदेशीको छोरा अनि त्यसपछि घरमा पर्खेर बसेको बुढो आमा, कसैको सहारा नभएको एउटा आमा र छोराको त्यो बिछोडिएको कथालाई चाहिँ मैले उठान गर्न खोजेको हो।
ल सुनौँ।
यो दर्शकहरूले पनि एकदमै रुचाइदिनु भएको थियो गीतलाई चाहिँ। यो गीत सुनेर नै दर्शकहरूले प्रायः भन्नुहुन्छ सेन्टिमेन्टल सङ गाउनु पऱ्यो, सिरियस गीत, शब्दहरू पनि मिठो, त्यस्तै त्यस्तै टाइपको गीतहरू चाहिँ ल्याउनु पऱ्यो भनेर यो गीतबाट चाहिँ उहाँहरूले त्यसरी रुचाइदिनु भएको छ।
अझै प्रस्ताव राख्नु भएको छ, ल अब अहिले यो सुनौँ।
म यही गीत गाउँछु, मेरो आफ्नै लय शब्दमा रहेको। भोको पेटमा पटुकी कसेर रुन्छौ होला आमा, पिँढीमा बसेर नबसे है पर्खी। मेरो बाटो ए आमा नबसे है पर्खी, यसपालि नि घर आउनै पाइएन, बाँचे आउला अर्को साल फर्की। यसपालि नि घर आउनै पाइएन, बाँचे आउला अर्को साल फर्की। Thank you.
धेरै धेरै धन्यवाद होइन, एकदमै सुमधुर आवाज सुनिँदो रहेछ। ल सेन्टिमेन्टल नै हाम्रो मानवजीले निकै नै राम्रो गाउनुहुन्छ भन्ने लाग्यो होइन।
दाइलाई स्विट हुन्छ अरे।
अझै यो क्षेत्रमा अगाडि बढ्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना है त।
Thank you.
र हाम्रो प्यारो सन्देश भाइलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि साथीले हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। कलाकार साथीहरूलाई अब अफ एयरमा धन्यवाद दिन्छु होइन, किनभने ढिला भइसकेको छ। र युट्युब हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। फेसबुकबाट प्रत्यक्ष रूपमा हेर्ने साथीलाई पनि धेरै धेरै धन्यवाद। भरे हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है त। र प्रभु मनी ट्रान्सफरलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम घर आँगनबाट हामी सबैजना बिदा हुन्छौँ। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन HD। भोलि तपाईँको साथमा हामी घर आँगन लिएर पक्कै पनि आउनेछौँ। अहिले पनि सबैलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।